रचना।
नमस्कार, म विदिर्ण विवेक खजुरा बाँकेबाट। मेरो गजल यसरी सुरु हुन्छ। दिएको कुनै चिजको पनि जतन छैन, दिएको कुनै चिजको पनि जतन छैन, दिएको कुनै चिजको पनि जतन छैन, त्यसैले अब कुनै उपहार दिन मन छैन। दिएको कुनै चिजको पनि जतन छैन, त्यसैले अब कुनै उपहार दिन मन छैन। यो हृदयको प्रेम बाग उनलाई मनै पर्दैन, यो हृदयको, अरे अरे यो हृदयको प्रेम बाग उनलाई मनै पर्दैन, यो हृदयको प्रेम बाग उनलाई मन पर्दैन। मन पर्छ त त्यही गुलाब जसमा जीवन छैन, मन पर्छ त त्यही गुलाब जसमा जीवन छैन। दिएको कुनै चिजको पनि जतन छैन, आँखै आँखै फुट्दा पनि, अरे अरे आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय, आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय, बलुन फुट्दा रुने अब त्यो बचपन छैन। अरे आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय, आँखै फुट्दा पनि मुस्कुरा भन्छ यो समय, बलुन फुट्दा रुने अब त्यो बचपन छैन। दिएको कुनै चिजको पनि जतन छैन। गजलको अन्तिम शेर, यहाँ त घरमै रहेछन् यी बुढा बाआमा। अरे अरे दिएको कुनै चिजको पनि जतन छैन, त्यसैले अब कुनै उपहार दिन मन छैन। यहाँ त घरमै रहेछन् यी बुढा आमा, यहाँ त घरमै रहेछन् यी बुढा बाआमा, किन तपाईँको गाउँमा आश्रम छैन? धन्यवाद। तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ, तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ, तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ, र यो ज्यानलाई अति नै सुन्दर तिम्रो मुस्कान लाग्छ। तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ, र यो ज्यानलाई अति नै सुन्दर तिम्रो मुस्कान लाग्छ। यो दुनियाँलाई फजुल लाग्ला यी सबै कुराहरू, यो दुनियाँलाई, अरे अरे यो दुनियाँलाई फजुल लाग्ला यी सबै कुराहरू, यो दुनियाँलाई फजुल लाग्ला यी सबै कुराहरू, मलाई भने प्रेम गर्नेहरू भगवान लाग्छ। यो दुनियाँलाई, अरे यो दुनियाँलाई फजुल लाग्ला यी सबै कुराहरू, यो दुनियाँलाई फजुल लाग्ला यी सबै कुराहरू, मलाई भने प्रेम गर्नेहरू भगवान लाग्छ। तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ। हुनुपर्छ, हुनुपर्छ यो दिल त शीतल जुन जस्तै हुनुपर्छ, अरे हुनुपर्छ यो दिल त शीतल जुन जस्तै हुनुपर्छ, यो दिल त शीतल जुन जस्तै, जलिरहने दिल त हजुर चिहान लाग्छ। हुनुपर्छ यो दिल त शीतल जुन जस्तै, हुनुपर्छ यो दिल त शीतल जुन जस्तै, जलिरहने दिल त हजुर चिहान लाग्छ। तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ। मखमलसँग त सजिलै साटिछौ त्यो जाले रुमाल, अरे मखमलसँग त सजिलै साटिछौ त्यो जाले रुमाल, हेर्नु छ त्यसको चमक कति दिन काम लाग्छ, हेर्नु छ त्यसको चमक कति दिन काम लाग्छ। गजलको अन्तिम शेरमा छु। सबैभन्दा बुद्धिजीवी उही नै हो यहाँ, सबैभन्दा बुद्धिजीवी उही नै हो यहाँ, सबैभन्दा बुद्धिजीवी उही नै हो यहाँ, र सबैभन्दा मूर्ख पनि इन्सान लाग्छ। सबैभन्दा बुद्धिजीवी उही नै हो यहाँ, र सबैभन्दा मूर्ख पनि इन्सान लाग्छ। तिमीलाई खुसी राख्न सधैँ यो ज्यान लाग्छ, र यो ज्यानलाई अति नै सुन्दर तिम्रो मुस्कान लाग्छ। यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन, यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन, यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन, काँधमा घारो र घारोमा सन्तान हुन सक्दैन। यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन, काँधमा घारो र घारोमा सन्तान हुन सक्दैन। यो संसारलाई बिर्साउने यहाँ मृत्यु मात्रै रहेछ, अरे यो संसारलाई बिर्साउने यहाँ मृत्यु मात्रै रहेछ, यो संसारलाई बिर्साउने यहाँ मृत्यु मात्रै रहेछ। यति सुन्दर चिजको गन्तव्य चिहान हुन सक्दैन। अरे अरे यो संसारलाई बिर्साउने यहाँ मृत्यु मात्रै रहेछ, यो संसारलाई बिर्साउने यहाँ मृत्यु मात्रै रहेछ। यति सुन्दर चिजको गन्तव्य चिहान हुन सक्दैन, काँधमा घारो र घारोमा सन्तान हुन सक्दैन। पाइलाहरूले त जानेरै भुलेका हुन् यो बाटो, पाइलाहरूले त जानेरै भुलेका हुन् यो बाटो, अरे पाइलाहरूले त जानेरै भुलेका हुन् यो बाटो, किन आमालाई यो बाटो अन्जान हुन सक्दैन? अरे किन आमालाई यो बाटो अन्जान हुन सक्दैन? यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन। नजरमा त धरती सानो देखिँदो आकाशको, नजरमा त धरती सानो देखिँदो हो आकाशको, तर हृदयमा ठुलो कुनै आसमान हुन सक्दैन। तर हृदयमा ठुलो कुनै आसमान हुन सक्दैन। यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन। खाडीमा युवा र सङ्ग्रहालयमा हलो पठाएर तिमीले, अरे खाडीमा युवा र सङ्ग्रहालयमा हलो पठाएर तिमीले, खाडीमा युवा र सङ्ग्रहालयमा हलो पठाएर तिमीले, यसरी मुलुकको समस्याको समाधान हुन सक्दैन। यसरी मुलुकको समस्याको समाधान हुन सक्दैन। यतिसम्मको बोझ समयको अभिमान हुन सक्दैन। काँधमा घारो र घारोमा सन्तान हुन सक्दैन। श्रृङ्गार गर्दा उनले चाँद ऐनामा खस्यो, मेरो भने पुरै रात ऐनामा खस्यो। श्रृङ्गार गर्दा उनले चाँद ऐनामा खस्यो, मेरो भने पुरै रात ऐनामा खस्यो। आफ्नो आफ्नो जुन दर्पण छाया हो भन्ने थाहा पाएदेखि, अरे आफ्नो जुन दर्पण छाया हो भन्ने थाहा पाएदेखि, आफ्नो जुन दर्पण छाया हो भन्ने थाहा पाएदेखि उनलाई निहाल्न आकाश ऐनामा खस्यो। आफ्नो जुन दर्पण छाया हो भन्ने थाहा पाएपछि उनलाई निहाल्न आकाश ऐनामा खस्यो। श्रृङ्गार गर्दा उनले चाँद ऐनामा खस्यो। आफू आफू रोएको मैले पहिलो पटक देखेको हुँ, आफू रोएको मैले पहिलो पटक देखेको हुँ, जब आँखाबाट बगेर याद ऐनामा खस्यो। आफू आफू रोएको मैले पहिलो पटक देखेको हुँ, जब आँखाबाट बगेर याद ऐनामा खस्यो। श्रृङ्गार गर्दा उनले चाँद ऐनामा खस्यो, मेरो भने पुरै रात ऐनामा खस्यो। गजलको अन्तिम शेरमा छु। सबै प्रेमीहरूको प्रेम गर्ने तरिका फरक भेटियो। अरे यहाँ सबै प्रेमीहरूको प्रेम गर्ने तरिका फरक भेटियो, यहाँ सबै प्रेमीहरूको प्रेम गर्ने तरिका फरक भेटियो। कसैको दिल त कसैको हात ऐनामा खस्यो, कसैको दिल त कसैको हात ऐनामा खस्यो। श्रृङ्गार गर्दा उनले चाँद ऐनामा खस्यो, मेरो भने पुरै रात ऐनामा खस्यो।
रचना।